अनुरोध गर्न चाहन्छु। शुभारम्भ भएको छ।
एकदम राम्रो होस्, सक्सेस होस्।
राम्रो बारिस्टा ट्रेनिङको कुरा चाहिँ आएको आएकै छ बारिस्टाको चाहिँ, तर बार ट्रेनिङको कुरा चाहिँ अब अलिक खर्च लाग्ने, काठमाडौँ जानुपर्ने, धरानमा यसको चाहिँ ठाउँ पुरानै सायद मेरो विचारमा यो सम्बन्धी ट्रेनिङ चाहिँ ट्रेनिङ दिने नभएको सुन्नमा आएको छ।
नयाँ यो फेस्टिभल कार्यक्रमले चाहिँ केही टेवा पुग्छ कि भन्ने उद्देश्यका साथ यो फुड फेस्टिभल कार्यक्रम राखेको भन्ने मलाई लागेको छ। यो कुनै रहरले लगाएको होइन।
अहिलेको स्थितिलाई ज्वलन्त हिसाबले, ठोस हिसाबले, रियलिस्टिक हिसाबले वास्तवमा यो फुड फेस्टिभलको स्टलहरूले देखाइरहेको छ।
धरान तपाईँको हिजोको 50 वर्ष के थियो र आजको 50 वर्ष हामी के भयो, यो हिसाबले चाहिँ तपाईँको हामीले सोच्न सक्यौँ, काम गर्न सक्यौँ भने धरान आज खण्डहर हुनेछ। त्यसैले।
जसमा चाहिँ विभिन्न जात जातिको खानपानहरू, विभिन्न मिठो मिठो परिकारहरू पनि यहाँनिर दिउँसो बिहान 11 बजेदेखि 10 बजेदेखि बेलुका रातिको 10 बजेसम्म चाहिँ यहाँनिर खानपिन गर्न सक्नुहुनेछ। र यो खानपिन उत्सव जसलाई चाहिँ फुड फेस्टिभल पनि भनिन्छ, फुड फेस्टिभलको आज शुभारम्भको दिनमा रहेका छौँ। र यो कार्यक्रम किन आयोजना गरिएको म सटिकमा भन्न चाहन्छु। जुन नजिकिँदै गरेको वर्ष 2082लाई चाहिँ स्वागत गर्दै साथसाथमा हाल भइरहेको यो व्यापारिक जुन अस्थिरतालाई चाहिँ एकदमै यो व्यापारिक मन्दी भइरहेको अवस्थालाई चाहिँ चलायमान बनाउने उद्देश्यले पनि यो उत्सवको आयोजना गरिएको र सँगसँगै युवालाई स्वरोजगारमूलक सिप विकासमा चाहिँ टेवा पुर्याउनका लागि हो। जस्तै चाहिँ बार टेन्डिङ भन्ने एउटा अहिले युवाहरूकोमा चाहिँ एकदमै प्रचलित छ, जो चाहिँ विदेशी भूमिमा नेपालमा पनि थुप्रै यो बार टेन्डिङ सम्बन्धीको चाहिँ स्किलहरूको चाहिँ डिमान्ड पनि भइरहेको छ, जसमा चाहिँ यो बार टेन्डिङ एकाडेमीबाट चाहिँ प्रशिक्षण पनि दिने गरिन्छ। यसै Dharan bar tending and barista academy तथा धरान डेली डोज क्याफेका सञ्चालक आदरणीय रणजित राईज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब भने प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै धरान उपमहानगरपालिकाका हाम्रा अभिभावक उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाको उपप्रमुख।
धर्मलाई स्वीकार गरी यहाँसम्म उपस्थित हुनुभएको छ। म संयोजकको तर्फबाट धेरै धेरै धन्यवाद साथै आभारी छु। र आजको के अरे हाम्रो अहिले कोभिड पछिको व्यवसायहरू धेरै धराशायी भइसकेका छन् र हामीले विभिन्न प्रयासहरू गर्दा गर्दै पनि हामीले हाम्रो व्यवसायलाई चाहिँ माथि उठाउन नसकेको अवस्थामा हाम्रो रञ्जितजीसँग चाहिँ के अरे यो फुड फेस्टिभल गरेर केही व्यापार व्यवसायलाई प्रचार प्रसार गरेर र साथसाथै बारटेन्डिङ पनि यहाँ सञ्चालन छ, यसलाई पनि विशेष गरी हामीले चाहिँ विज्ञापन गरेर यहाँको स्थानीय युवाहरूलाई चाहिँ स्वरोजगार बनाउन सकियो भने राम्रो हुन्छ। र साथसाथै के अरे डुब्न लागेको यो व्यवसायलाई चाहिँ विभिन्न माध्यमबाट, सञ्चार माध्यमबाट, प्रतिनिधि माध्यमबाट र विभिन्न माध्यमबाट हामीले प्रचार प्रसार गऱ्यौँ भने व्यवसाय यो धरानको यो माहौललाई अलिकति केही माथि उठाउन सकिन्छ कि भन्ने हाम्रो पनि सानो प्रयास थियो। यो प्रयासमा धेरै कमी कमजोरीहरू भएको छ। यसमा सानो प्रार्थी दिँदै यहाँको अमूल्य समयलाई चाहिँ आज आफ्नो के अरे समय विभिन्न कामको बावजुद पनि थाती राखेर हामीलाई सहयोग गर्नको लागि विभिन्न तह र तब्काबाट उपस्थित हुनुभएको छ। धेरै धेरै धन्यवाद दिँदै मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
विशेष गरी उद्घाटन समारोह भएको हुनाले आज यस कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ र उद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथि ज्यूलाई अनुरोध गर्न चाहन्छु र उद्घाटन गर्ने स्थानमा प्रवेश गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वडा अध्यक्षज्यूहरू
असिमजी
सबैको उपस्थितिमा
यताबाट समात्नु ल, तपाईँबाट समात्नु ल, हामीले
कार्यक्रममा उपस्थित गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। शुभारम्भ भएको छ।
ल।
एकदम राम्रो होस्, सक्सेस होस्।
राम्रो
हाम्रो 3 नम्बर वार्डमा भएको
तपाईँहरूको
हस् हस्।
यो डेली सोचको
यहाँ यस्तो छ उपमेयर साहब, यो थोरै अलिकति जस्तै हाइलाइट मिट प्रोसेसिङ प्रणाली भन्ने छ। यो चाहिँ तपाईँको अलिकति आधुनिकरणबाट चाहिँ मासुहरूको बिक्री वितरणहरू गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ अब जस्तै कुन पार्ट्सको मासु खानुहुन्छ त्यो पार्ट्स अनुसार चाहिँ मासुहरू उहाँहरूले चाहिँ बिक्री वितरण गर्नुहुन्छ र फ्रोजनमा तपाईँको बाहिरपट्टि गरिदिनु हो यहाँ उहाँहरूको।
स्टलमा के के राख्ने भनेर
अनि यता चाहिँ अब आइसक्रिम पार्लरहरू छ, फ्रेस जुसहरू छ, बबल टीहरू भयो।
र अध्यक्षज्यूले अवलोकन गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
बबल टी पनि हुने भयो।
अब यता भनेको चाहिँ क्याफे भइहाल्यो। यहाँ चाहिँ अब विभिन्न कफीका परिकारहरू यता चाहिँ अब बसेर खाने ठाउँहरू छ। माथि एकचोटि जाउँ,
बनाएको छ।
ठाउँ बनाएको छ तर अहिले स्टार्टिङ चाहिँ गरेको छैन। बसेर खाने ठाउँ बेलुकाको समयमा अब सेकुवाहरूदेखि लिएर नाचगानहरू हुन्छ।
यो चाहिँ पुरा बदलमा खुवाउने ठाउँ हो।
यहाँ चाहिँ बार यो चाहिँ मेन हो उहाँहरूको।
यो सिकाउने ठाउँ, सिकाउने ठाउँ।
यो चाहिँ बार पहिले खुवाउनु न यसरी।
यसरी पुरै आगोसँग, पुरा आगोसँग पुरै सिकाएर।
एक मात्रै बार ट्रेनिङ
टेन्डर
बारिस्टाको पनि छ त, यही नै छ।
हाम्रो फुड फेस्टिभल कार्यक्रममा उपस्थित भइदिनको निमित्त पनि हामी अनुरोध गर्न चाहन्छौँ। र अहिले हाम्रो यो बारटेन्डिङका भाइलाई हामी पर्खिबसेका छौँ।
एकचोटि हामीलाई त्यो बारको
ल एउटा डेमो
यहाँ हो। ल एकछिन है त, अब हामी सबै हेर्छौँ।
कता बस्दा राम्रो भाइ?
यहाँ बनाउने
यो कोठाको गन्ध चाहिँ यसकै आगोलाई होइन भाइ, यही आगोकै आगोलाई गन्ध।
अघि गरेको थियो कि
ए समय लाग्दो रहेछ है। भाइको नाम के अरे? आशिष श्रेष्ठ। ए
होइन, अनि तपाईँले रक्सी ए तपाईँले खानुभएको?
यो त ऊ हो नि त।
ए
ल आमा मुखमा लागिरहेको छ होइन, डेन्जर त डेन्जरै रहेछ नि।
ल।
यता त नगर है बाबु, यता यता
यहाँ बनाउने।
तपाईँको दारीमा फेरि आगोले होइन?
यो कति वर्ष लागेको भनिदिनु त?
यो त 10-12 वर्षको इतिहास फेरि सकिन्छ नि त होइन?
अनि
प्रमुख अतिथि हाम्रो यस धरान उपमहानगरपालिकाको उपप्रमुख आदरणीय आइन्द्र विक्रम बेगाजी, उहाँलाई मन्तव्य राखिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो धरान बारटेन्डिङ बारिस्टा एकाडेमीद्वारा आयोजित यो फुड फेस्टिभल कार्यक्रमका अध्यक्ष एवं क्याफे सञ्चालक हाम्रो रञ्जितजी, जीवनजी, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान 3 का वडा अध्यक्षज्यू, धरान 3 का वडा सदस्यज्यूहरू र यो फुड फेस्टिभलको सर्वप्रथम त म भव्य र सभ्य रूपमा सफलताको शुभकामना म दिन चाहन्छु। तपाईँहरूले जुन उद्देश्य राखेर यो फुड फेस्टिभलको आयोजना गर्नुभएको छ त्यो उद्देश्य पुरा होस् र त्यो उद्देश्य पुरा गर्न, प्राप्ति गर्नका निम्ति मभन्दा अग्रज अगुवा वक्ताज्यूहरूले सबै कुरा राखिसक्नु भएको छ। तपाईँहरूलाई साथ र सहयोग हामी दिनेछौँ, हाम्रो सहभागिता, हाम्रो उपस्थिति रहनेछ भन्ने कुरा भनिसक्नु भएको छ। सोही कुरालाई समर्थन गर्दै हामी हाम्रो तर्फबाट पनि, मेरो तर्फबाट पनि यो फुड फेस्टिभलको भव्य र सभ्य रूपमा सफलताको शुभकामना म दिन चाहन्छु। एकदम अझ युवा व्यवसायी साथीहरू एउटा स्वदेशमै केही गरौँ भन्ने उद्देश्यका साथ एउटा डेली डोज जुन क्याफे सञ्चालन गरेर व्यावसायिक यात्रा सुरुवात गर्दै हुनुहुन्छ साथीहरूले, सो यात्रालाई अझ उन्नत उच्च स्तरमा लैजानका निम्ति अझ बार ट्रेनिङ र बारिस्टा एकाडेमीको चाहिँ प्रोग्रामलाई पनि अझ व्यापक रूपमा लैजानका निम्ति जुन यो फुड फेस्टिभल मार्फत जो आउनुभएको छ यो असाध्यै राम्रो छ। धरानमा यो बार ट्रेनिङ चाहिँ पहिलो नै हो, एक मात्र र पहिलो पनि हो। र यसले वास्तवमा अहिले बजारमा जुन किसिमको चाहिँ जनशक्ति माग भइरहेको छ, बारिस्टा ट्रेनिङको कुरा चाहिँ आएको आएकै छ बारिस्टाको चाहिँ, तर बार ट्रेनिङको कुरा चाहिँ अब अलिक खर्च लाग्ने, काठमाडौँ जानुपर्ने, धरानमा यसको चाहिँ ठाउँ पूर्वमै सायद मेरो विचारमा यो सम्बन्धी ट्रेनिङ दिने नभएको सुन्नमा आएको छ। काठमाडौँ जानुपर्छ अरे अब भन्ने होइन सुनेको थिएँ, तर त्यो कुरालाई अब यहाँका युवा साथीहरूले जुन धरानमै यो एकाडेमी सञ्चालन गरेर यो सुविधा धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई प्रदान गर्नुभएको छ, त्यसलाई पनि हामीले सदुपयोग गर्नुपर्छ। किन भन्दाखेरि बाहिर जानको निम्ति कफी बनाउन सिकेर मात्र हुँदैन, कफी सञ्चालनको निम्ति कफी सञ्चालन गरेर फेरि बनाउन सिकेर मात्र हुँदैन। अब यो जुन यो बार ट्रेनिङ एकदम अहिले चाहिँ नि आवश्यक छ। यो होटल व्यवसाय सञ्चालन गर्नको निम्ति, अझ होटल लाइनलाई अझ चलाउनको निम्ति भन्ने हो भने त अझ यसको असाध्यै महत्त्व छ। र त्यस कारणले गर्दाखेरि हामीले यो युवा साथीहरूको अहिले जुन अभियान छ यो यसलाई हामी सबैले साथ र सहयोग पनि दिनुपर्दछ जस्तो मलाई लाग्दछ। र यो फुड फेस्टिभल तपाईँहरूले अब स्थानीय परिकारहरू, स्थानीय चाहिँ उत्पादनहरूलाई जोडेर चाहिँ तपाईँहरूले यसलाई सम्पन्न गर्ने भनेर जो तपाईँहरूले कन्सेप्टमा हिजो पत्रकार सम्मेलन मार्फत पनि भन्नुभयो, अहिले आज हामी कार्यक्रममा सरिक हुँदासम्म पनि तपाईँहरू त्यही तयारी भएको मैले अनुभूति गरेको छ। किन भन्दाखेरि यो फुड फेस्टिभल चाहिँ साँझ साँझतिर रौनक हुन्छ, यो दिउँसो मान्छ चाहिँ एउटा औपचारिक कार्यक्रम उद्घाटन भयो, तर अब साँझमा चाहिँ यसको अलिकति चामी बढ्ने भएको कारणले गर्दाखेरि अब त्यतातिर अब हामी भरे आउँदा पनि भरे साँझ भोलि साँझ हामी पक्कै पनि आउनेछौँ र यसको सफलताको निम्ति र साथ सहयोगको निम्ति हामी आउनेछौँ। त्यो कार्यक्रम त्यतातिर चाहिँ अलिकति जोडिन्छ नै। अब यसो हेर्दा अहिले झट्ट यसो हेर्दाखेरि हुन त भएका कुर्सी जति त भरियो होइन, भएका कुर्सी सबै भरियो है। अघि सुरुमा चाहिँ होइन कि होइन कि जस्तो, अहिले त भएका जति सबै कुर्सी भरियो अहिले चाहिँ, तर होइन कि क्या यो फुड फेस्टिभल भएन क्या जस्तो भयो सुरुमा चाहिँ। तर अघि भने समयको हिसाबले हेर्दाखेरि होइन, अहिले वास्तवमा साँझमा चाहिँ अझ यसको चाहिँ चामी बढ्छ र तपाईँले यसलाई अझ सफल बनाउनु अघि भन्नुभएको छ। हामी स्थानीय हाम्रा बाजा गाजाहरू झाँकीहरू यी सबै हामी चाहिँ मिलाएर चाहिँ प्रस्तुत गर्नेछौँ पनि भन्नुभएको छ। झाँकी पनि हेर्नु पऱ्यो, लोकल खानेकुरा खान पनि हुनु पऱ्यो होइन, कालो उमुरदेखि लिएर चाहिँ नि वाचिपादेखि लिएर चाहिँ नि होइन लोकल उत्पादन भएका चाहिँ विभिन्न खानेकुराका कुराहरूलाई पनि चाहिँ हामी टेस्ट गर्न आउनु पर्दछ। त हेर्नु साँझमा आउनु पऱ्यो, अहिले त अहिले बन्दैछ, बनाउन लागिराख्नु भएको छ। त्यति तपाईँहरूले यो चाहिँ जुन फेस्टिभल गरेर युवा भावना तपाईँहरूले चाहिँ एकदम सकारात्मक ढङ्गले बाहिर ल्याउनु भएको छ। है प्रवक्ता मित्रहरूले भन्नुभयो, मलाई चाहिँ कस्तो लाग्छ भने धरान वास्तवमा एउटा ऐतिहासिक पूर्वको सबैभन्दा पुरानो सहर हो, यो आधुनिक सहर पनि हो अहिले पनि भन्छु। शिक्षा स्वास्थ्यको हिसाबबाट हेर्नु धरान जतिको उचाइमा अरू कुनै सहर छैन। भलै अब यो पल्लो घरकोले पल्लो घर राम्रो भएको देख्छ भने जस्तै जस्तै कहिलेकाहीँ हामी अरू सहरहरूप्रति हाम्रो चाहिँ आँखा लाग्ने गरेको छ। तर मलाई लाग्छ धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जत्रो स्वास्थ्य संस्था नेपाल सरकार लाग्यो भने सबै लाग्दा पनि बनाउने 5-10 वर्ष लाग्छ। हेर्नुहोस्, त्यति ठुलो संरचना छ होइन, त्यति ठुलो चाहिँ सेवा प्रदान गरेर बसेको छ त्यो संस्थाले होइन। यत्रो ठुलो संस्था पूर्वमा कहाँ छ होइन? भलै त्यहाँभित्रको आन्तरिक व्यवस्थापन, प्रशासनिक व्यवस्थापन, त्यहाँका अरू पूर्वाधारका व्यवस्थापन सही ढङ्गले नहुँदाखेरि हामीलाई रिङ्गटा लाग्यो हेर्नुहोस् होइन। हामीलाई अलिकति चाहिँ रिङ्गटा लाग्यो मात्रै हो, तर हामी पछि परेको जस्तो मलाई लाग्दैन। त्यसको व्यवस्थापन, प्रशासनिक व्यवस्थापन, यो यावत व्यवस्थापनहरू चाहिँ चुस्त दुस्त हुने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हाम्रो आँगनमा छ। शैक्षिक हबको कुरा गर्नुहुन्छ भने शैक्षिक हब के सर्छ र धरानभन्दा बाहिर होइन? नेपालका सबै खाले शिक्षाको अध्ययन अध्यापन गर्ने ठाउँ यो, डाक्टर पनि यहीँ पढाउँछन्, बेसी के अरे नर्सिङ पनि उत्पादन हुन्छ, नेता पनि उत्पादन, इन्जिनियर पनि उत्पादन हुन्छ, खाद्य सम्बन्धीको चाहिँ विज्ञ पनि उत्पादन हुन्छ, पण्डित मण्डलमा बसेर चाहिँ वाचन गर्ने पण्डित पनि महेन्द्र संस्कृत विश्वविद्यालय उत्पादन हुन्छ। अझ चर्चबाट चाहिँ पास्टरहरू पनि भव्य उत्पादन हुनुहुन्छ। गुम्बा पनि छ हेर्नुहोस्, यहाँनिर चाहिँ गुम्बाहरू पनि छन्, त्यो चाहिँ यहाँ चाहिँ पुरै चाहिँ के अरे बुद्ध वचन दिने गुम्बाहरू पनि छन्। भनेपछि धरान अरूभन्दा पृथक छ, धरान अरूभन्दा उन्नत छ, धरान अरूभन्दा धेरै अगाडि छ। तर हामी आफैले आफूलाई नचिनेर र हामीले आफैले आफैलाई सही ढङ्गले सञ्चालन गर्न नसकेर केही भ्रमहरू भइरहेको छ। त्यो चाहिँ कहिलेकाहीँ नेतृत्वको कमजोरीका कारणले गर्दाखेरि हामी नेतृत्वको दिमाग सही कुरा सही ढङ्गले अगाडि बढाउने चाहिँ माइन्ड नआउँदाखेरि कहिलेकाहीँ हामी आफै तुलनाको कारणले गर्दाखेरि यस्तो भइरहेको छ। त्यसलाई सच्याएर हामीले जानुपर्छ, सच्याएर जानुपर्छ। त्यो नेतृत्वले बुझ्ने र अगाडि बढ्ने प्रश्न नै होला। त्यसका निम्ति राजनीतिक दलहरूको कमिटमेन्ट छ, अब एक तहको नेतृत्वको कमिटमेन्ट छ, नगर त्यो सबै एक ठाउँ जोडेर लाने मेकानिजम वा त्यो संयन्त्रको नेतृत्व गर्नुपर्ने ठाउँबाट पनि त्यसलाई जोडेर लग्यो भने अझ उत्कृष्ट परिणाम निक्लिने र हामीमाथिको निराशा कुनका एउटा आशा र चाहिँ भरोसामा बदलिन्छ भन्ने मैले विश्वास गरेको छु होइन। र त्यसले गर्दाखेरि अब युवा व्यवसायी साथीहरूलाई तपाईँको आफ्नो व्यवसायहरूलाई अगाडि बढाउनुहोस्, बढ्नुहोस्, तपाईँहरूसँगै सरकार सँगै रहन्छ। किनभने जनताको सुख दुःख नै सरकारको सुख दुःख हो। जनता धनी भयो भने सरकार धनी हुन्छ, जनता शिक्षित भयो भने सरकार शिक्षित हुन्छ, जनता सुसंस्कृत भयो भने सरकार सुसंस्कृत हुन्छ, जनता सभ्य भयो भने सरकार सभ्य हुन्छ। सबै जनता जे हो सरकार त्यही हो र सरकार जनता जहाँ छ सरकार त्यही हुनुपर्छ, जनता जे चाहन्छ सरकार त्यही चाहनुपर्छ र जनता जे चाहन्छ सरकारले त्यही गर्नुपर्छ। त्यस्तो सम्बन्ध बनाएर हामी अगाडि बढ्नुपर्छ। त्यसका निम्ति स्थानीय सरकारको नेतृत्व गर्ने तह र तबकाको अगाडि बढ्नको त्यो खालको चाहिँ वातावरण बनाउँदै जानुपर्छ। म यही कुरा तपाईँहरूको माझमा राख्दै यो अब विशेष गरेर चाहिँ यो फुड फेस्टिभल 2081-82 आयोजना गरेर रञ्जितजी, जीवनजीहरूले चाहिँ जुन यहाँको व्यावसायिक माहौल बनाउने प्रयत्न गर्नुभएको छ, तपाईँहरूलाई त्यसमा निम्ति बधाई छ, शुभकामना छ। तपाईँले व्यापार गर्दै गर्दा यो चाहिँ के अरे धरान बाट चाहिँ मेरो चाहिँ बाइस्टा एकाडेमीलाई मात्रै फाइदा हुँदैन, तपाईँलाई फाइदा हुनु भनेको नगरलाई फाइदा हुँदैन। तपाईँ नाफामा जानुभयो भने नगर पनि नाफामा जानु हेर्नुहोस्। तपाईँका व्यवसाय, तपाईँको दैनिक क्रियाकलाप, सरकारको क्रियाकलाप त्यहाँ जोडिन्छ, कुनै न कुनै नामबाट जोडिन्छ। तपाईँले स्वीकृति लिएर जानुभयो, कर तिर्नु होला नि त, पऱ्यो नि सरकार जोडेको जोड्यो। यहाँ आउनुहुन्छ रक्सी खान्छ नि त, भरे बेलुकी त्यसो अब यो बात चेन्जिङ हो, यहाँ अब भरे अलिअलि चल्छ हेर्नुहोस्। एक बोतल बियर खाँदाखेरि त्यो बियरमा लाग्ने ट्याक्स पनि त सरकारले जाने होला नि, होइन होला र? त मासु खानुहुन्छ, मासुको एक पिसमा पनि चाहिँ मासु किन्न जानुहुन्छ, त्यो मासु किन्ने बेच्ने व्यवसायीले चाहिँ व्यापार गरेर राज्यले कर तिरेको छ, त्यहाँ त जान्छ नि राज्यलाई। त्यो झन् सबैको राज्य जोडिएको छ हेर्नुहोस्। त्यसले गर्दा तपाईँ सफल हुनुभयो भने राज्य सफल, तपाईँ असफल हुनुभयो भने राज्य पनि असफल हुन्छ। त्यसले गर्दा तपाईँको सफलता राज्यले सफलता चाहनुपर्छ, सफलता हुने बाटो राज्यले बनाइदिनुपर्छ भन्ने कुरा राख्दै फेरि पनि म यो तपाईँहरूको फुड फेस्टिभल भव्य र सभ्य रूपमा सफल रहोस्, स्थानीय परिकारहरूलाई प्रमोट गर्नुहोस्, स्थानीय कलाकारहरूलाई प्रमोट गर्नुहोस्, तपाईँहरूका यी चाहिँ सांस्कृतिक नृत्यदेखि लिएर सांस्कृतिक खान्ते पिन्तेसम्म सबै स्थानीय सबै जोडिने खालको बनोस् र त्यहाँ हामी पनि आएर सरिक हुने प्रतिबद्धता सहित कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
त्यसलाई यहाँ 3 चक्के र हाम्रो 2 चक्के खोलिदिनुहोस्, ठुलो गाडी हामीलाई चाहिएन भन्दाखेरि त्यो अलिक सम्भव छैन होला भन्ने कुरा आयो। तर त्यो सम्भव नभएकोले अहिले यतातिर हेर्नुहोस्, यो हाम्रो सदर रोड सबै सुकेर गइसकेको छ, सबै ढोका बन्द गरिसकेको छ। तर त्यस्तो बाटोमा पनि हाम्रो जुन हाम्रो यो आयोजक भाइहरूले जुन यो फुड फेस्टिभल राख्नुभएको छ र उहाँहरूको जुन यो एउटा भनौँ न यो यसलाई आत्मबल गरेर जुन उहाँले यसलाई प्रोग्राम राख्नुभएको छ, यो कार्यक्रम गर्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो धरान रहेको यो फुड फेस्टिभल यो हाम्रो डेली डोज क्याफेमा यो आजको कार्यक्रम 11 बजीसम्म मात्र होइन, यहाँनिर आएर चाहिँ तपाईँको बारिस्टा सिकाइन्छ, बारटेन्डर सिकाइन्छ। यहाँनिर आउनुहोस् तपाईँहरू, हाम्रो बाहिर जाने भाइ बहिनीहरू अब धरान 3को बाहिर जानु पर्दैन, अरू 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 सिक्नु पर्दैन। यो हाम्रो टिममा भएको यो डेली कफीमा आएर सिक्नुहोस् भन्ने पनि म चाहन्छु। र अर्को कुरो, अहिले भर्खर हामीलाई बारटेन्डिङ भनेर हामीलाई वडामा निःशुल्क 20-25 जनाको एउटा कोटा आएको छ। त्यो कोटाको आउँदाखेरि मसँग सल्लाह गर्दै थियो, तपाईँ कसलाई दिनुहुन्छ अब यो ठाउँ भन्दाखेरि म यो हाम्रो डेली डोजलाई दिन्छु, यहाँ हामी कन्ट्याक्ट गर्छौँ भनेर उहाँलाई हामीले पठाएका छौँ। र हामी फर्म हाम्रो वडामा छ, हाम्रो फर्म हामी जो जो सिक्नु चाहनुहुन्छ उहाँलाई आउनुहोस्, फर्म हामीसँग छ र यो डेली डोजसँग हाम्रो कन्ट्याक्ट हुनेछ। र उहाँको जुन अहिले धरानमा यो पहिलो नमुना हो, यो जुन अघि हामीले फिल्ममा त हेरिरहेको थियौँ, तर अघि हामीले यहाँ देखेको हेऱ्यौँ। त्यो भएकोले हाम्रो साथीभाइ, हाम्रो भाइ बहिनीहरूले आउनुहोस्, यो डेली डोजमा आएर तपाईँहरूले बाटो दिनु अथवा बारिस्टा कुक पनि होला, यो हिसाबले यहाँ सिक्नु यो छ। सबैजना आउनुहोस्। अब हाम्रो धरान 3को हाम्रो भाइ बहिनीहरू जो भाइ विदेश जानुहुन्छ उहाँले अरू अरू ठाउँ गएर त्यो गर्दैन, त्यो धरान 3मै छ। अब आउनुहोस्, हिजो तपाईँहरू कहाँ कहाँ गएर त्यो दिनुहुन्छ, अब त्यहाँ छोड्नुहोस्, तपाईँलाई यहाँ वडाको तर्फबाट पनि सहयोग हुनेछ र यो हाम्रो क्याफेबाट पनि सहयोग हुनेछ। तपाईँहरूलाई धेरैभन्दा धेरै अर्थभन्दा पनि कम रकम लिएर सिकाउनेछ। र यो बारटेन्डर जुन अहिले हाम्रो 20-25 जनाको जुन फ्री आएको छ, त्यसमा इच्छुक हुने आउनुहोस्, यहाँनिर सम्पर्क गर्नुहोस्, वडामा आएर सम्पर्क गर्नुहोस्, तपाईँहरूलाई यहाँनिर सिकाइनेछ। र आज जुन 11 दिनसम्म जुन कार्यक्रम सञ्चालन हुँदैछ यसमा सम्पूर्ण हाम्रो पनि सहभागिता रहनेछ। हाम्रो टिम वडाको सम्पूर्ण कार्यक्रमहरू सहभागिता रहनेछ भने पनि तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद छ यसै वडाका वडाध्यक्षज्यूलाई। नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरीका अध्यक्ष आदरणीय राम मान्डुपा राईजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई गजब लागिरहेछ आज। के मानेमा गजब लागिरहेको छ भन्दाखेरि यो विभिन्न महोत्सवहरू, विभिन्न उत्सवहरू, यो फेस्टिभल अथवा फेस्टिभलभित्रको पनि यो फुड फेस्टिभल कहिले चल्ने, स्ट्रिट फेस्टिभल, यहाँ नयाँपन आज मैले देखेँ। यो अहिलेको स्थिति हो। अहिलेको स्थितिलाई ज्वलन्त हिसाबले, ठोस हिसाबले, रियलिस्टिक हिसाबले वास्तवमा यो फुड फेस्टिभलको स्टलहरूले देखाइरहेको छ। यसमा हामीले धेरै भन्नै परेन। अहिलेको स्थिति के छ भन्ने कुरा यो फुड फेस्टिभलको विभिन्न स्टलहरूमा हामी गयौँ, हामीले हेऱ्यौँ, त्यहाँ खाली छ। के यसले निराशा पैदा गरेको हो? होइन। यो फुड फेस्टिभल मैले सुनेसम्म नयाँ र पृथक छैन, हेऱ्यो केही छैन, लगानी भइसकेको छ भन्ने कुरा पनि आयो। हरेक कुराको एउटा समय हुन्छ। फुड फेस्टिभल भित्रको पनि कुनै दिन यस्तो दिन हुन्छ जसलाई हामी बिजनेस डे भन्छौँ। यसको पनि एउटा बिजनेस our, business time हुन्छ। मलाई लाग्छ अहिले हामी भर्खर 1:40 छौँ क्या। यसको रौनक, यसको उपदेयता, यसको बिजनेस पोइन्ट अफ भ्यूबाट यसको टाइमिङ सुरु भएको छैन। जब जब साँझ पर्दै जान्छ यहाँ रैथाने म्युजिकहरू बज्दै जान्छ, छेउमा रैथाने खाजाहरू, खानाहरू बाँडिँदै जान्छ, चाहे त्यो सशुल्क होस् चाहे त्यो निशुल्क होस्, त्यो प्रकृतिको भन्ने मैले सुनेको छु। त्यसकारण यहाँ हामीले अहिले हेर्दाखेरि अरे प्रमुख अतिथि बनाएर बोलाए, रिबन पनि काट्नु लाए, स्टलमा त केही छैन, यता जान्छ उता जान्छ, भर्याङमा जान्छ उता चढ्छ, केही छैन। त्यो होइन, तपाईँ प्रत्येक साँझमा आउनुहोला, यो छुट्टै रोनक हुनेछ। मैले आशा होइन, मैले विश्वास गरेको छु यस किसिमको युवा पुस्तालाई हामीले कसरी प्रमोट गर्ने, कसरी सपोर्ट गर्ने भन्ने कुरा चाहिँ हामीले यसलाई ग्लोबल्ली पनि हेर्नुपर्छ, यसलाई लोकल्ली या ट्रेडिसनल्ली पनि हेर्नुपर्छ। अहिले विश्व ग्लोबल भर्सेस ट्रेडिसनलतिर गइसक्यो। हामी जे कुराबाट भाग्दै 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 आज यो सहरमा आइपुग्यौँ नि, प्राकृतिक रूपमा त्यो कुराले आज हामीलाई पछ्याउँदै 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 आउँदैछ। त्यो यो फुड फेस्टिभलभित्र हामी पाउँछौँ। जस्तै हामीले पहाडमा कुना कन्दरामा हामीले ढिँडो रोटीहरू छोडेर आयौँ, हामीले वाचुका चाम्रेहरू, हामीले गुन्द्रुक सिन्कीहरू छोडेर आयौँ, हामीले लोकल तिनपानीहरू छोडेर आयौँ, त्यो रस भरिएको सङ्गीतहरू हामीले छोडेर आयौँ, त्यो लोक आधुनिक हामीले गीतहरू छोड्दै आयौँ। त्यो वास्तवमा यहाँ आउनेछन् भरे बेलुकी। तर अब हामीले शुभकामना दिएर घर जाने त जाने, घरमा जाने, काम गर्ने यावत कुराहरू छ, तर बेलुकी साँझ परेपछि एकपल्ट यहाँ आउने कि नआउने, यो चाहिँ कुरा अहिलेको प्रश्नको कुरा हो। अब हामीले राज्य उत्तरदायी हुनुपर्छ, राज्य जवाबदेही हुनुपर्छ, राज्यले यसलाई हेर्नु पर्यो, उपमहानगरपालिकाले हेर्नु पर्यो, वडाले हेर्नु पर्यो, टोलले हेर्नु पर्यो भनिरहँदा के हेर्ने त? रमित हेर्ने, विकराल स्थिति हेर्ने, अर्थ राजनीतिलाई सुधार गर्नु पर्दैन, हामी जिम्मेदार गर्नु पर्दैन, व्यवहारिक रूपमा हाम्रो उपस्थिति हुनु पर्दैन। हो, यो 11 दिनमा एक दिन मैले बुक गर्नेछु, त्यो दिन मेरो आफ्नै कलाकार आउनेछ यहाँ, मेरो आफ्नै टिम आउनेछ यहाँ, मेरो आफ्नै अर्डर हुनेछ, मेरो आफ्नै खालको चाहिँ मनोरञ्जन हुनेछ र पसिना बग्नेछ र म स्वस्थ हुनेछु। अन्ततगत हामी कसरी खुसी हुने, कसरी स्वस्थ हुने भन्नेतिर पनि हो नि त। हामीले फुड फेस्टिभलमा आउने, मरुन्जेल खाने अनि भोलिपल्ट ह्याङ भएर सुत्ने त्यो होइन, यहीँ खाने, यहीँ उफ्रिने, पसिना बगाउने, घर पुग्दा फ्रेस, यो खालको फुड फेस्टिभल हो कि जस्तो लागिरहेछ। त्यसकारण मैले सोचिरहेको के छु, मलाई लागिरहेको के छ भन्दाखेरि ग्लोबल भर्सेस ट्रेडिसनल, अहिलेको रैथाने होइन हाम्रो संस्कृतिलाई, रैथाने परिकारलाई, भजनलाई हामीले कसरी चाहिँ यहाँ उपलब्ध गर्ने, कसरी यहाँ हामीले ग्रहण गर्ने भन्ने कुरा चाहिँ यो फुड फेस्टिभलको सार रूप हो जस्तो मलाई लाग्छ। त्यसकारण आम धरान मात्रै होइन, यो प्रदेशैभरिका अथवा छिमेकी प्रदेशका अथवा छिमेकी देशका तमाम पाहुनाहरूलाई म पनि पाहुनै भएको भए पनि यो 11 दिनमध्ये एक दिन यदि तपाईँ आउनु भएन भने यहाँ केही कुरा मिस गर्दै हुनुहुन्छ, जो तपाईँको हिजोको होइन संस्कृति, हिजो तपाईँले छोडेर आउनुभएका, तपाईँको आफ्नो थाकथलोमा छोडेर आउनुभएका संस्कृतिहरू, परिकारहरू तपाईँले मिस गर्नुहुनेछ।
वडाका वडा सदस्य जनप्रतिनिधि निलिमा भोटेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो फेस्टिभलको विषयभन्दा म बाहिर जान चाहन्न, यो कार्यक्रमको विषयभन्दा म बाहिर जान चाहन्न। धेरै कुरा हाम्रो अगाडिको वक्ता आदरणीय रमन दाईले राखिसक्नु भएको छ धरानको विषयमा। यो प्रश्नै प्रश्नले घेरिएको यो अहिले धरानको विषयमा उहाँले आफ्नो समसामयिक भनेर राखिसक्नु भएको छ। र म सठिक के राख्न चाहन्छु भन्दाखेरि यो अहिलेको फुड फेस्टिभल 11 दिने फुड फेस्टिभल किन राखियो त? म हाम्रो युवा व्यवसायी रञ्जित भाइलाई देखेर म उहाँसँग करिबन 3-4 दिनदेखि हामी सम्बन्ध गरिरहेछौँ, सल्लाह गरिरहेछौँ। यो रहरले राखेको होइन, यो रहरले राखिएको महोत्सव होइन। यो डेली डोज क्याफे समुद्घाटन कार्यक्रममा पूर्व शिक्षा मन्त्री हाम्रो अशोक राईज्यूले उद्घाटन गर्नुभएको थियो र ओडाको तर्फबाट म त्यो उद्घाटन कार्यक्रममा थिएँ। त्यस पश्चातदेखि मैले हेरिरहेको छु यो क्याफे जुन उद्देश्यले रञ्जित भाइले सञ्चालनमा ल्याउनु भयो त्यो रफ्तारले चलेको छैन। लगानीको हिसाबले हेर्दाखेरि करिबन 35-40 लाख रुपियाँ लगानी भएको छ, तर त्यो लगानी अनुसारको व्यवसाय नचलिसके पश्चात उहाँले यो डेली डोज क्याफे हाउसलाई प्रचार प्रसारको लागि, र यो नयाँ यो फेस्टिभल कार्यक्रमले चाहिँ केही टेवा पुग्छ कि भन्ने उद्देश्यका साथ यो फुड फेस्टिभल कार्यक्रम राखेको भन्ने मलाई लागेको छ। यो कुनै रहरले लगाएको होइन। त्यसैले अब म फेरि अर्को म कहाँ चिन्तामा परेँ भन्दा त्यत्रो 35-40 लाख रुपियाँ लगानी गरेर क्याफे खोलिया छ, यत्रो तपाईँको चाहिँ यो बाट ट्रेडिङ तपाईँको चाहिँ ट्रेडिङ सेन्टरहरू खोलिया छ, त्यसमाथि अब यसलाई अलिकति प्रचार प्रसार र अलिकति टेवा पुग्छ कि भनेर यो फुड फेस्टिभलमा फेरि रञ्जित भाइले 1.5-2 लाख रुपियाँ लगानी गरेर यो कार्यक्रम गर्नुभएको छ। अब हामीलाई चिन्ता कहाँ छ भन्दा हामी वडा सरकारले हामी चिन्ता व्यक्त गर्छौँ यो विषयमा। अब चिन्ता कहाँ छ भन्दा यो 1.5-2 लाखमा पनि घाटा हुन्छ कि भन्ने हामीलाई चिन्ता छ, गम्भीर चिन्ता छ हामीलाई। तर यो 11 दिने महोत्सवलाई डुब्न नदिनुको निमित्त, यो 11 दिने महोत्सवलाई सफलतापूर्वक सम्पन्न गर्नुको निम्ति र यो 11 दिने फुड फेस्टिभलले आयोजक समितिलाई पनि केही मुनाफामा ल्याउनुको निम्ति अब हामी वडा सरकार र नगर सरकार अलिकति चिन्ता मात्रै व्यक्त नगरिकन अलिकति चिन्तन पनि गरौँ कि। त्यही कारणले अब यो फुड फेस्टिभललाई सम्पन्न गर्नुको निमित्त उपप्रमुखज्यू हुनुहुन्छ यहाँ, हाम्रो वडाका अभिभावक हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, दलका सबै अगुवाई नेताहरू पनि यहाँ उपस्थित हुनुभएको छ। यसलाई सम्पन्न गर्नुको निम्ति यो कार्यक्रम सकिसके पश्चात हामी अलिकति यो कार्यक्रमको खाजा खाँदाखेरि अलिकति सल्लाह गर्नुपर्छ कि भन्ने मैले सोचेको छु। त्यो हिसाबले अब 3 नम्बर वडामा यत्रो तपाईँको चाहिँ 50 फुटे बाटो निर्माण भयो, देशी लाइनकै जस्तो 50 फुटे बाटो निर्माण भयो, त्यही अनुसारको सौन्दर्यीकरण छ। तर किन तपाईँको चाहिँ 2 नम्बर वडाका देशी लाइन जस्तो चल्न सकेको छैन 3 नम्बर वडाको? यसको विषयमा पनि अलिकति मनन गरौँ कि हामी खाजा खाँदै भन्दै यो बाँकी कुरा हाम्रो उपप्रमुखज्यू अहिले हाम्रो वडाका वडा प्रमुखज्यूले राख्नुहुन्छ भन्ने मैले अपेक्षा राख्दै यो फुड फेस्टिभल 11 दिने फुड फेस्टिभल सुसम्पन्न ढङ्गले समापन हुन्छ भन्ने अपेक्षा राख्दै र आउँदै गरेको नयाँ वर्ष 2082 को यस कार्यक्रममा उपस्थित सम्पूर्ण मानवहरूलाई शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ 3 नम्बर वडाका वडा सदस्य मिङमा भोटेज्यूलाई।
इटरी पुगेको हुन्छ। यस्तो अवस्था बनाउनमा कसको भूमिका रह्यो भन्दा हामी सबैको भूमिका रह्यो। हामी सबै यसमा जिम्मेवार रहेका छौँ। कि नेतृत्व मात्रै होइन, राजनीतिक दलहरूको त्यतिकै तपाईँको चाहिँ यसमा कमी कमजोरी रहेको होला, अरू सङ्घ संस्था मात्रै नभएर अरू यहाँको नेतृत्वको कमी कमजोरीको कारणले आज धरानको स्थिति यस्तो भएको छ। मैले अघि नै भने, तपाईँ व्यवसायी साथीको गुनासो सुन्ने हो भने भाडा दिन सकेको छैन, कतिले भनेको छन्। म पनि अब यो व्यवसाय छोड्नेवाला छु, धेरै साथीले गुनासो गरेको छन्। त्यसैले स्थानीय सरकारको तौरबाट, धरान उपमहानगरपालिकाको तौरबाट त्यस्ता अफरका कार्यक्रमहरू ल्याउनु पर्यो। यो हिसाबले जनप्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ, विशेष गरेर हाम्रो उपमेयर पनि यहाँ हुनुहुन्छ। यो हिसाबले हामीले सोच्न सकेनौँ भने धरानमा हामी बस्न सक्ने अवस्था रहँदैन। हेर्नुहोस्, तपाईँ व्यापारको कुरो छाड्नुहोस्, स्वास्थ्यको कुरो गर्नुहुन्छ, चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एसियाकै सबैभन्दा महत्त्वपूर्ण अस्पताल यहाँ रहेको छ, तर स्वास्थ्यको हक कहाँ छ? आज विराटनगरमा छ। हामीले तपाईँको साह्रो बिरामी, गाह्रो बिरामी पऱ्यो भने विराटनगर पुग्नुपर्ने अवस्था छ। हामी शैक्षिक हब भन्छौँ धरानलाई, तर शैक्षिक हब आज धरान होइन, इटरी बनेको छ, विराटनगर बनेको छ। मैले अघि नै यो हिजो शिक्षाको हबको रूपमा रहेको यो व्यापारी के अरे शैक्षिक केन्द्र हो। तपाईँको महेन्द्र कलेजमा मैले भनौँ कहिले 38-39 सालमा आइएमा अध्ययन गर्दाखेरि यहाँ तपाईँ पूर्वाञ्चल मात्रै होइन, देशैभरिको मान्छेले धरानमा पढ्न जानुपर्छ भनेर त्यो खालको एउटा उभार थियो। तर त्यो उभार कहाँ गयो भन्नुहोस् त? यो हिसाबले हामीले अब पनि धरानलाई व्यावसायिक रूपमा, व्यापारिक रूपमा हामीले प्रोत्साहनको रूपमा काम गर्न सके, त्यसलाई अगाडि लानको निमित्त योजनाबद्ध रूपमा काम गर्न सकेनौँ भने वास्तवमा धरान चौपट हुँदैछ। धरान के मात्रै होइन, पहिलो चाहिँ धरान चाहिँ एउटा लागु औषधि औषध पसलको चाहिँ केन्द्र बनेको छ। यो हिसाबले तपाईँ अहिले यहाँ कोही पनि चाहिँ मान्छेहरू बसोबासको निम्ति आउन चाहँदैन, यहाँ जग्गा किन्न चाहँदैन, किनभने धरान असुरक्षित छ भन्ने व्यवसाय त आउने कुरै भएन। त्यसैले अब हामी राजनीतिक दलको तह व्यक्तित्वहरूले राजनीतिक तहबाट यसलाई उकास्नको निम्ति काम गर्न सकेनौँ भने अबको 10 वर्षमा यहाँ के कस्तो हुन्छ तपाईँ आफै कल्पना गर्नुहोस्। यो हिसाबले व्यापार व्यवसायी साथीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ। त्यस्तै आज रञ्जित भाइले जुन ढङ्गले एउटा डेली डोज भन्ने एउटा क्याफेको चाहिँ सुरुवात गर्नुभएको छ, यसलाई सञ्चालन गर्नको निमित्त हामीले अगाडिबाट पछाडिबाट उहाँलाई प्रोत्साहन गर्दै हामीले त्यो सहयोगी भूमिका खेल्नुपर्छ। अनि मात्रै एकबाट दुई, दुईबाट तिन भएर चाहिँ व्यापार व्यवसाय जब बढ्छ, तपाईँको नगदको आर्थिक अवस्था चाहिँ चलायमान हुन्छ, अगाडि जान्छ अनि समृद्ध जान सक्छ। होइन भने हामी तपाईँको यो खण्डहरमा जाने स्वाभाविक छ। त्यसैले म भन्न चाहन्छु, अब यो हिसाबले व्यापारिक साथीहरूलाई, व्यावसायिक साथीहरूलाई नगरपालिकाले एउटा योजनाबद्ध ढङ्गले योजना दिएर अगाडि लान सकेन भने अहिले 50% अथवा 60% खुल्ला रहेको सटरहरू पनि अब 8-10 वर्ष 5-7 वर्ष पछाडि पुरै बन्द हुने अवस्था आउँछ। यो हिसाबले यस्ता फेस्टिभलहरू जसरी तपाईँ जति धेरै सञ्चालन गर्न सकियो, जहिले केही मान्छेहरू चलायमान हुन सक्छन्, केही व्यापार हुन सक्छ, केही बाहिरका मान्छेहरू आएर त्यहाँ पैसा छोड्छन्, त्यसले पनि हामीलाई अलिकति आर्थिक रूपमा टेवा पुर्याउन सक्छ। त्यसैले यस्ता कार्यक्रमहरू वास्तवमा भइरहनु आवश्यक जस्तो मलाई लाग्छ। तपाईँको व्यवसायलाई चलायमान गराउनको निमित्त, स्थिर रहेको व्यवसायलाई अलिकति अगाडि बढाउनको निमित्त मद्दत पुग्ने हुनाले पनि आज यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम रहेको मैले महसुस गरेको छु। त्यसैले म यो सुरु हुन लागेको जुन चाहिँ डेली डोज क्याफे छ, यसको सफलताको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसरी नै यहाँ आज मैले नयाँ कुरो देखेँ। वास्तवमा अब यो हामी अलिकति अगाडि त होइन, तर यो बार्केटिङ भन्ने यो जुन अहिले बत्ती घुमाएर देखाउनु भयो, यो पनि एउटा वास्तवमा धरानमा एकै ठाउँ मात्रै छ भन्ने मैले आज पाएँ। त्यसैले यस्ता व्यापारहरूलाई, यस्ता चाहिँ बार्केटिङ जस्ता व्यवसायहरूले अरू चाहिँ मान्छेहरूलाई आकर्षित गर्न सक्छ। त्यो हिसाबले यस्ता व्यवसायहरूलाई पनि हामीले प्रोत्साहन गर्नको निमित्त यहाँ वडाको अध्यक्ष हुनुहुन्छ, वडाका जनप्रतिनिधि हुनुहुन्छ, यो 3 नम्बर नै भएको हुनाले अलिकति 3 नम्बर वार्ड धरानको मुटु ठाउँमा भएको हुनाले पनि 3 नम्बर वार्डले पनि यस्ता योजनाहरू, यस्ता व्यवसायहरूलाई प्रोत्साहन गरेर जानको निमित्त काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले यस्ता ठुल्ठुला आयोजनाहरूको निमित्त पनि राजनीतिक दलहरूले, यहाँका तपाईँको नेतृत्वले सोचेर हामीले अरू 50 वर्ष पछाडि सोचेर काम गर्न सकेनौँ भने धरान तपाईँ हिजोको 50 वर्ष के थियो र आजको 50 वर्ष हामी के भयौँ, यो हिसाबले चाहिँ तपाईँको हामीले सोच्न सक्यौँ, काम गर्न सक्यौँ भने धरान आज खण्डहर हुनेछ। त्यसैले आदरणीय महानुभावहरू, यिनै कुरो राख्दै म विशेष गरेर आज यो फुड फेस्टिभलमा आयोजक टिमले बोलाएर मलाई राजनीतिक दलको तर्फबाट जुन मन्तव्य राख्ने मौका दिनुभयो, यसको निमित्त म धन्यवाद दिन चाहन्छु।
सम्मान अनि मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र यो मायाको चिनो प्रदान गरिदिनु हुनका लागि आजको यस कार्यक्रमको सभाध्यक्ष यो धरान बारटेन्डिङका एकाडेमीका प्रोपाइटर, त्यसै गरी डेली डोज क्याफेको प्रोपाइटर हुनुहुन्छ यहाँनिर धरान बारटेन्डिङ एन्ड बारिस्टा एकाडेमी अनि त्यसै गरी डेली डोज क्याफेको प्रोपाइटर हुनुहुन्छ रञ्जित राईजी। कार्यक्रमको अध्यक्ष उहाँको हातबाट प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान हुन गइरहेको छ र उहाँलाई लिइदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु र आजको यो पलको स्मरण गराउने चिनो मायाको चिनो। र अब हामी कार्यक्रमको निकै अन्तिम अन्तिम चरणमा रहेका छौँ र।
एक दुईवटा कुराहरू चाहिँ राख्नुपर्छ भन्ने लाग्छ, किनकि यहाँनिर पाउनुभएका व्यक्तिहरू धरानको जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ। त्यसकारण पनि यो अहिले भइरहेको अस्तव्यस्त व्यापार व्यवसाय, यो व्यवसायले अस्तव्यस्त व्यवसायको कारणले गर्दाखेरि धेरै युवाहरू जो नेपाललाई चाहिँ माया गर्ने व्यक्तिहरू यो अस्तव्यस्त व्यवसाय व्यापारको कारणले गर्दाखेरि यहाँनिर टिक्न नसक्ने स्थिति भइरहेको छ। यो स्थिति रहिरहने हो भने फेरि पनि मैले यो फुड फेस्टिभल आयोजना गरिरहँदाखेरि भोलिका दिनमा यही अवस्था रहन्छ भने म आफै पनि चाहिँ यो ठाउँ छोडेर चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ पलायन हुनुपर्ने अवस्था छ। यसको निमित्त हाम्रा उपमहानगरका जिम्मेवार व्यक्तित्वहरूले यस विषयमा पनि चाहिँ ध्यान गर्छु भनेर म गराउन चाहन्छु। र हाम्रो यो बारटेन्डिङ एकाडेमीले चाहिँ 2022 सालमा स्थापना भएको छ। यो स्थापना कालदेखि चाहिँ लगभग हामीले 200 जना जति बारटेन्डर ट्रेनिङ गराएका छौँ र यो बारटेन्डर ट्रेनिङ लिएर उहाँहरू स्वदेश तथा विदेशमा स्वरोजगार भएर चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। यसको संरक्षणको निम्ति पनि चाहिँ जिम्मेवार एउटा सम्बन्धित निकायहरू चाहिँ यसप्रति चाहिँ जिम्मेवार बोर्ड हुनुपर्छ भन्ने लाग्छ। बारटेन्डिङ एन्ड बारिस्टा एकाडेमीलाई चाहिँ उहाँहरूले सहयोग गर्नुपर्छ भन्ने मेरो एउटा आशा अपेक्षा पनि रहेको छ। भोलिका दिनमा जस्तै म वडा कार्यालयहरूमा अथवा नगरपालिकाहरूमा यो बारटेन्डिङ एन्ड बारिस्टाको प्रपोजल लिएर आइरहँदाखेरि उहाँहरूले यस विषयमा चाहिँ जिम्मेवार भएर चाहिँ केही सहयोग गर्नुहुन्छ भन्ने पनि अपेक्षा राख्दछु।